गुड मर्निङ साथीहरू, के गर्दै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला, I hope so. आज म यत्तिकै घर बसिराखेको बेलामा यसो सर गाउँ डुल्छु भनेर लागिरहेको छु। म पढेको स्कुलमा टाढाबाट भए पनि म हजुरहरूलाई देखाउने जमर्को गर्दैछु। म घर बस्न अलिकति बोर लागेको भएर म सर यसो गाउँ डुल्छु, त्यहाँ के के देख्छु म हजुरहरूलाई त्यो देखाउँछु सबै कुराहरू। त्यो राम्रो फुलहरू फुलेको है, हेर्नुहोस् त, यो लालुपाते फुल राम्रो फुल छ, दामी फुलेको यार। पहिला त हामी यही बाटो हुँदै हामी हाई स्कुल पढ्न जान्थ्यौँ। पहिला त यो बाटो पिच नै थिएन। आजभोलि चाहिँ झन्डै 2-3 वर्ष भयो होला यो बाटो पिच भएको। यति चाक्लो बाटो पनि थिएन यो बाटो। अहिले त सरर पिच भइसक्यो, लगभग गाउँको अन्तिमसम्म बाटो पिच भयो। यी बिजुलीका पोलहरू र यो पोलमा विभिन्न खाले नेट इन्टरनेट केबुलका तारहरू पनि यसरी यहाँ हामीले देख्न सक्छौँ। बाटो अहिले त हिँड्न अत्यन्तै सहज छ, सजिलो भएको छ। पहिला पहिला जस्तो हामी पढ्ने बेलामा साँघुरो बाटो, पानी पऱ्यो भने त्यो बारीको छेउछेउ इत्ला इत्ला हिँड्नु पर्थ्यो। पानी पऱ्यो भने त्यही पानीबाट त्यही इत्लाबाट चिप्लिएर लडिन्थ्यो, लडेर झोला एकातिर हुन्थ्यो, हामी एकातिर हुन्थ्यौँ। फेरि चप्पल एकातिर चुँडिने सम्भावना, फेरि त्यही चप्पल यसो घाँसघुस पार्यो, अनि त्यस पछाडि हामी हिँडेर त्यसरी जान्थ्यौँ। त्यसै गरी गरी करिब 6 वर्ष, 6 कक्षाबाट 10 कक्षासम्म पढेर अनि हामी त्यहाँबाट पास आउट भएर निस्क्यौँ। यही बाटो नै हो, हामी यही बाटो हुँदै जान्थ्यौँ। अलिकति उतापट्टि गइसकेपछि जङ्गलको बाटोहरू छ, हामी त्यहाँबाट देख्न सक्छौँ। यो पारीको डाँडा यी उता छ, अग्ला अग्ला रुखहरू, तारको ट्राफिक जाम देख्न सकिन्छ हामीले यहाँ। हेर्नुहोस्, अहिले त धेरै व्यवस्थित भइसक्यो, बाटोहरू पनि धेरै चाक्लो भइसक्यो। पोखरा नजिकै रहेको गाउँमा यतिको बाटो विकसित हुनुमा ढिलो भए पनि राम्रो छ। भाइहरू कहाँ गएर हो?
हामी छोरेपाटनदेखि।
छोरीपाटनदेखि? ए, मन्दिरमा?
हजुर।
ए, भाइको घर त यहीँ हो नि त?
हजुर, मेरो घर।
ल ल, यस्तो छ, देख्न सक्छौँ हामी चङ्गाले आत्महत्या गरेको साथीहरू देख्न सक्छौँ हामी तारमा झुन्डिएर। हामी बाटो राम्रो भएको हुनाले सवारी आवतजावतमा नि निकै सहजता भएको छ। वरपर त झाडीहरू छ, त्यही पनि बाटो पिच भएर चाक्लो भइसक्यो पछाडि। यो हिँड्नको सहजता नै अर्को हुँदो रहेछ। अलिकति सहरमै छु कि भन्ने अलिकति आभास चाहिँ हुँदो रहेछ। यो चाहिँ गाउँको नजिक भएर हामीले पाएको विशेषता, गाउँको नजिक भन्दा नि सहरको नजिक भएर हामीले पाउनुपर्ने त अलि अगाडि नै हो सुविधा, बट एटलिस्ट ढिलो भए पनि पायौँ। यो कति ठुलो नारेश्वरको रुख हो यो। हामी पढ्ने बेलामा नि, हामी सानै हुने बेलासम्म नि यो यस्तै थियो, अहिले पनि यस्तै। लगभग 400-500 वर्ष अगाडिकै रुख होला यो। हेर्नुहोस् त कति ठुलो छ। यहाँ गर्मीको महिनामा बस्दाखेरि यस्तो आनन्द आउँछ नि, यस्तो शीतल हुन्छ। फोहोर मलाई अमलाचौर चाप डाँडा टोल विकास समितिले राखेको एउटा त्यो उदाहरणीय काम। हेर्नुहोस्, कुकुर कहाँ डुलेर आयो यो। अनि लकडाउनमा युवाहरूले बनाएको बस्नको लागि, पहिला यस्तो थिएन, लकडाउनमा के गरेर बस्ने भनेर बनाएको भाइहरूले, युवाहरूले बनाएको यो चौतारो हो। यतिले पनि बसोबास गर्नको लागि कति राम्रो एउटा विश्राम स्थल दिएको छ, यसको शोभा नै बढाएको छ। साँच्चै नै युवाहरूले गर्यो भने के हुँदो रहेनछ त भनेर यो उदाहरणीय काम पनि हो। पक्कै पनि यस्ता कामहरूमा हामी जोसुकैले पनि मन दियौँ भने, तन दियौँ भने पक्कै पनि समाजको विकास हुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के लाग्छ? साँच्चै हो जस्तो लाग्छ भने अथवा मनमा तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। हेर्नुहोस् त कति विशाल रुख छ यो, कति विशाल छ हेर्नु त। नारेश्वर फुल छ है यो उसको टाइममा। यो अब चैत, फागुन चैत वैशाखतिर नारेश्वर फुल्छ। अनि फुलिसकेपछि यस्तो यहाँ मौरीहरूको भुनभुन चराहरू यस्तै राम्रो सुनिन्छ। अनि यहाँ बस्न पनि सरर हावा आउँछ, अत्यन्तै मनमोहक रमणीय ठाउँ छ यो। अब म तपाईँहरूलाई देखाउँछु साथीहरू यो खानेपानी टङ्की, त्यसै गरेर खानेपानीको एउटा राम्रो ठाउँ। यो भाइहरू कहाँबाट ठिक छ, अब ठाउँ हो यो। यो पनि चौतारो। र हेर्नुहोस् अन्नपूर्णको काखमा विजयपुर खोला, तपाईँहरूले देख्न सक्नुहुन्छ विजयपुर खोलाको मुहान त्यो हो साथीहरू। ल हेर्नुहोस् पारीको डाँडा, त्यो देखिएको थाकको डाँडा, त्योभन्दा मुनि देखिएको अझै त्यसलाई नौल डाँडा भनिन्छ। त्यस पछाडि त्यहाँभन्दा यता खोजतिर घ्यापुबाट अझै माथितिरबाट निस्केको विजयपुर खोला हो। तपाईँहरूले देख्न सक्नुहुन्छ सानो स्कुल, सानो त होइन, यहाँ म फोटोमा भिडियोमा सानो देखिएको छ। त्यो फोटो, त्यो स्कुल म पढेको स्कुल हो, जहाँ 6 वर्ष 6 कक्षाबाट 10 वर्षसम्म मैले त्यहाँ अध्ययन गरेँ। अनि त्यस पछाडि पिएन क्याम्पस गयो हामी पढ्नको लागि। अनि हामी यही बाटो, यही जङ्गल जङ्गल हुँदै, यो जङ्गल हुँदै हामी यो जङ्गलबाट सिधा तल ऊ पर गएर हामीले यो बाँसको रुखबाट तल गएर हामीले पर तपाईँहरूले देख्न सक्नुहुन्छ तलको रुख तल त्यहाँ गएर हामीले पढ्थ्यौँ। त्यहाँ पढ्नको मजा नै छुट्टै थियो त्यो बेलाको बाल्यकाल सम्झाउँदाखेरि। आजभोलि रमाइलो लाग्छ, आनन्द लाग्छ। टाइम मजाको थियो त्यो बेलामा। खाने कुराहरू केही हुँदैन थियो, त्यो बयरको गाँजहरू थियो, बयरहरू खाने गर्थ्यौँ। बर्खामा अहिलेको जस्तो पुल थिएन, त्यो पुल नभइसके पछाडि हामी खोला तरेर जान्थ्यौँ पाखाको बाटो। त्यो पाखाको बाटो हुँदै हामी जान्थ्यौँ। अनि पाखाको बाटो हुँदै गइसकेपछि कडुज, त्यसै गरेर लप्सी, अमला जस्ता खानेकुराहरू हामीले खान्थ्यौँ। त्यो बेलाको जस्तो पढ्न आजभोलि कहाँ छ र? त्यति बेलाको पढाइ सम्झँदाखेरि आजभोलिका बच्चाहरू त बसमा गयो आयो है, सबै बाबाआमाले रेडी बनाएको खानेकुराहरू खायो अनि त्यस पछाडि नै बस्यो, त्यस्तो अवस्था थियो। साथीहरू तपाईँहरूलाई मैले देखाएँ मैले पढेको स्कुल हो, त्यो नै हो। त्यही खोला खोलै हुँदै हिँडिन्थ्यो, बसिन्थ्यो। यहाँबाट अझै स्कुल नदेखिँदो रहेछ, तैपनि देखाउने प्रयास गरेँ। कस्तो लाग्यो तपाईँहरूलाई? अब हामी सधैँ फुर्सद हुँदाखेरि भेला भइराख्ने, बस्ने, गफ गर्ने ठाउँतिर लैजाँदैछु। हामी आएर गफ गर्ने, बस्ने, खेल्ने जस्ता कामहरू गर्थ्यौँ। हेरौँ तपाईँहरूलाई कस्तो लाग्छ यो बाटो। हामी यही बाटो हुँदै, यो बाटो त पछि खुलेको हो। ल हेर्नुहोस्, पहिला यस्तो थिएन, सानो हिँड्ने साँघुरो बाटो मात्रै थियो। यहाँ कति धेरै मान्छेहरू, केटाकेटीहरू जम्मा हुन्थे। हामी अहिलेको जस्तो मोबाइलहरू थिएन। मोबाइल नभइसके पछाडि साथीहरू आउने, जम्मा हुने, भेटघाट हुने गर्ने गर्थ्यौँ अनि खेल्ने गर्थ्यौँ। भोलि यो नै ठाउँ हो, हामीले मोजाको बल भलिबल खेलेर हामीले गिलास जितेर लगेका। त्यति बेला अर्गनाइजर हाम्रो समीर हुनुहुन्थ्यो, उहाँले गर्नुभएको थियो। दाई हुनुहुँदो रहेछ अहिले यहाँ। दाई नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। आरामै।
खानुमा खाना?
अँ।
ए कता जानु लाग्नु दाई?
यसै घुमेको।
घुमघाम? ए म पनि यसो घुमघाम लाग्यो भने यसो निस्केको दाई।
ए।
घर सबै सन्चै हुनुहुन्छ नि?
अँ।
भाइको खबर ठिक छ?
ठिकै छ।
ए
अस्ति आउँदाखेरि यस्तो भयो क्या, सराद पऱ्यो, त्यही भएर आउनु पाइएन कि।
हजुर दाइ। ए हो त नि, आउनु भएन। आउनुहोस्, बसमा आउनुहोस्, यहाँ एकछिन आउनु, यहीँ चौतारतिर आउनु।
सराद थियो। कहाँ? मतलब चाहिँ सराद थियो क्या त्यतिखेर, त्यही भएर चाहिँ आउनु पाइएन कि।
हजुर दाइ। ए ठिक छ दाइ, ठिक।
अनि अरू सबै ठिकै छ?
अरू ठिक छ दाजु, सबै ठिक छ भाइ, सबै।
अनि बहिनीहरू दिदीहरू सबै ठिकै छ?
ल हेर्नुहोस्, अहिले त कोही हुनुहुन्न, सबै ताला लगाएर बजारतिर आफ्नो कामकाजको लागि हिँडिसक्नु भएको छ।
ए ए घुम्ने ठाउँ भयो।
अहिले गाउँमा त यो ठाउँमा यति धेरै केटाकेटी हुने ठाउँमा अहिले आजभोलि त कोही पनि हुनुहुन्न। ल हेर्नुहोस्, यहाँ कोही पनि हुनुहुन्न आजभोलि। बाटो ढलान भएर चाहिँ यहाँसम्म गाउँ गाउँमा विकास भनेको सायद यही नै होला। यति राम्रो छ है गाउँ गाउँ ढलान भयो हेर्नुहोस् त, घर घरमा सिंहदरबार ल हेर्नुहोस् भनेको यही नै होला। ल हेर्नुहोस्,
जो सोच्यो घुम्ने जाउँ।
सबै बस्दै हुनुहुन्छ तलतिर, सबैजना बस्दै हुनुहुन्छ। ल हेर्नुहोस् यो चौतारो कति ठुलो, हेर्नुहोस् त, कति ठुलो बरको रुख। हामी यही बाटो हुँदैन नि तल बेसीमा हिउँदको टाइममा यति बेला गएर भैँसी हेर्न जाने अनि पौडी खेल्ने गर्छौँ। सानिया नमस्ते, सन्चै हुनुहुन्छ?
ल नमस्कार। सन्चै छु।
खानुमा खाना? सानोमा कहाँ जानुभयो?
घुम्न।
ए मेलामा? ए बाख्रा घाँस लिएर आउनुभयो।
अँ, यहाँ लिएर।
आन्टी सन्चै हुनुहुन्छ?
हजुर। सन्चै छु। सन्चै हौ।
हजुर सन्चै छु आन्टी।
टी सर्ट मात्र लगाएको थियो जाडा।
यो एउटा धोएँ अनि दुइटा थिएन, एउटा धोएँ अनि त्यही भएर यो बाटो त होइन सानिया, नसोचेकै हुँदो रहेछ है।
हजुर।
हेर्नुहोस् त यी ढलान होइन है,
अँ। जस राम्रो यतिकै ठिकै छ।
यत्तिकै ठिक छ। अब विकास भयो,
अँ।
धेरै कुरा देख्न पाइँदो रहेछ है दाइ।
अँ। यही तहरसम्म हो।
हजुर बाख्रा कति राम्रो रहेछ, एउटा मात्रै हो?
यति होला।
ए अरू सब हटाउनु। यो चौतारो हेर्नु साथीहरू कति आनन्दको छ। दाइको घरहरू कति आनन्दको चौतारो बस्ने ठाउँ। आजभोलि बुढाबुढीहरूले है दाइ ठाउँ ठाउँमा चौतारो पिसाउनको लागि बनाउनु भएको राम्रो ठान्नुपर्छ।
अँ।
आजभोलि त अब चौतारो कसले बनाउने हो होइन दाइ?
अँ।
सबै अब त सबै काट्न लाए, सबै अब ऊ भयो के अरे विभिन्न विकास निर्माणका कार्यहरू गर्दाखेरि काट्न लाए भनेर भन्न लाए। आजभोलि त अब कसले बनाउने? पहिला पहिला त हिँड्नु पर्थ्यो, हिँडेर चौतारोहरू बनाउनु पर्थ्यो।
होइन, चौतारो चौतारो।
तर आजभोलि त भारी बिसाउनु पर्थ्यो, आजभोलि त कहीँ छैन त्यस्तो। हेर्नुहोस् पारीको गाउँ, पारीको विजयपुर खोला,
सफा गर्ने।
पारीको गाउँ सँगसँगै आज म सर यहाँसम्म आएँ। मैले हजुरहरूलाई म पढेको स्कुल परबाट भए पनि देखाएँ। हजुरहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। र अब म फर्कँदैछु, घर फर्किँदैछु। अघि पिच पिच भएको बाटो आएँ भने अब म सर यो ग्राभेल बाटो हुँदै म घरतिर फर्कँदैछु। पहिला पहिला त धेरै मान्छेहरू धेरै हुने गर्थे, बिदा हुने बित्तिकै जमघट हुने गर्थ्यो। आजभोलि त गाउँमा युवाहरू नै छैनन्, लगभग युवाहरू नै शून्य भएको अवस्था छ। सबैलाई काम रोजगार त्यसै गरेर एक खालको सेटल लाइफ चाहिएको छ, त्यो पनि एकदम छोटो समयमा। त्यही भएको भएर नि धेरैजसो युवाहरू विदेश पलायन हुनुभएको छ। केही मात्रै युवाहरू, त्यो पनि हातमा गन्न मिल्ने मात्रै एक दुईजना मात्रै युवाहरू हुनुहुन्छ। त्यही भएर नि प्रायः गाउँ सुनसान देखिन्छ, चारैतिर सुनसान छ, गाउँ गाउँ जस्तै छैन आजभोलि। अब एक खालको बाध्यता पनि छ, एक खालको उमेर भइसके पछाडि मान्छेहरूलाई केही गर्नुपर्छ, मेरो जिम्मेवारी यो हो भन्ने कुराको ज्ञान भइसके पछाडि अब देशमा रोजगार छैन, त्यही भएको भएर केही त गर्नु पर्यो। त्यो भइसके पछाडि विदेश जाने युवाहरूको लामै लर्को देखिन्छ यहाँ। त्यही भएर नि गाउँ सुनसान छ। यस्तो अवस्था कहिलेसम्म आउने होला। अङ्कल नमस्ते, सन्चै हुनुहुन्छ? खानुभयो खाना? खाजा खानुभयो होला? खाजा खानुभयो होला? ए म यसै निस्केको अङ्कल। हजुर हुन्छ अङ्कल, जान्छु।
ल ल ल।
कति राम्रो फुल, ल हेर्नुहोस्, गाउँमा कोही देख्न सकिँदैन, एक दुईजना मात्रै हुनुहुन्छ, त्यहाँभन्दा अरू प्रायः कमै देखिनुहुन्छ। सानिया हजुर, हजुरलाई कस्तो छ?
हजुर सन्चै खाऊ। ठिकै छ।
तरुल खानुभयो होला?
तरुल खाइयो, लड्डु खाइयो तिलको।
अब त नि सबैजना सन्चै हुनुहुन्छ? ए आज घरै बस्नु भएको
म सधैँ घरै छु, कहाँ गइछु?
हो? ए म धेरै नआएको यता, त्यही भएर होला।
कहीँ गइछैन, घरै।
हजुर सानोमा नि घरै हुनुहुन्छ? ए उता आज ढुङ्गे साँगो?
खै ढुङ्गे साङ्गो होला नि।
ए 5 दिन लाउनु भएको। हुन्छ जान्छु सानिया। गाउँमा प्राय महिला अलिकति उमेरले 60, 65, 55 कटेका मानिसहरू मात्र देख्न सकिन्छ हामी। अब विडम्बना छ, यही उमेरमा केही नगरे कहिले गर्ने, त्यो भएर पनि कामको खोजीमा यता कहीँ न कहीँ त जानु नै पर्यो। ठाउँमै, हाम्रो देशमै, हाम्रो सहरमै, हाम्रो गाउँमै एक खालको विकास हुने, एक खालको राम्रो सरकार हुने र त्यसले युवाहरूलाई रोजगार दिने भएदेखि कति राम्रो हुन्थ्यो होला। यो गाउँ, यो ठाउँ कति हराभरा हुन्थ्यो होला, कति सुन्दर हुन्थ्यो होला, होइन त साथीहरू? मलाई त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ? आफ्नो मनमा लागेको कुराहरू लेख्नु होला।
घर नजिकै आउँदाखेरि बल्ल दुईजना युवाहरू देखेँ मैले, गाउँमा अरू कोही छैनन्।
नमस्ते।
ल हेर्नुहोस् यस्तो छ अवस्था। यी दुईजना
हाम्रो माघे सङ्क्रान्ति।
आज माघे सङ्क्रान्ति चल्दैछ
बालसाल बाँधेर यिनीहरूको
होइन दिपक?
हजुर एकदम ठिक छ।
त
अनि हजुर कहाँसम्म पुगेर आउनुभयो, कहाँसम्म युट्युब च्यानल अथवा के गरेर आइपुग्नु भयो?
म सर र डाँडासँग गएँ, म पढेको स्कुल सर देखाएँ।
हजुर हजुर हजुर
अनि त्यस पछाडि फर्किँदै जाँदाखेरि म यहीँ दुईवटा भाइहरूलाई देखेँ।
हजुर।
देखे पछाडि
गाउँठाउँमा सङ्क्रान्तिको बेलामा त्यो कसैले केही भेदभाव कसैले केही गर्ने होइन, आफ्नो मान मर्यादा भनेको सबैलाई थाहा हुन्छ।
हो नि,
यो चाहिँ सबैले सुन्नुपर्ने कुराहरूमा सबैलाई मेरो तर्फबाट नमस्ते छ।
एकदम सही। हजुर
अनि अर्को कुरा के छ भन्दाखेरि भेदभाव होइन, रगत एउटै हो, सबै मान्छे भनेको एउटै हुनुपर्छ। मेरो लक्ष्य यही छ, यसमै म बिदा हुन चाहन्छु।
ठिक छ बाबु।
भन्न त सक्दिनँ, सङ्क्रान्तिको दिनमा रमाइलो गर्न चाहन्छु।
सही हो, सही हो दिपक, सही हो। हो यसरी बोल्नु पर्यो नि होइन भाइ?
हो र, मेरो ढङ्ग छैन।
यहाँभन्दा के ढङ्ग चाहियो त अनि? त्यसै टाउको मात्रै कन्याएर होइन दिपक, बोल्दै नबोल्ने अनि त्यसै।
छैन नि, अब यस्तो हो नि त, अब हुनेकोमा पो कनाउनु छ, नहुनेकोमा के कनाउनु छ त? छैन, अब आफ्नो आफ्नोमा होस् हुन्छ। तर मैले एउटा कुरो,
सूर्यलाई न खतरा देखिएको के है।
मैले चाहिँ एउटा कुरोमा मैले यसमा के जवाफमा यो तपाईँले खिचिराख्नु भएको छ त्यो म मान्छु।
हजुर।
यसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि अब हामी सब गाउँहरू छ नि, युवाहरू चाहिँ कहिले कसैको कहिले कसैको त्यो खुसु खुसु होइन कि एकजुट भएर गाउँको विकास गरेर चाडपर्व अनि चाडपर्वमा चाडपर्वै होस् गर्ने हो, होस् युवाहरूले नै गर्नु पर्यो। जे कुरा पनि युवाहरूले नै गर्नु पर्यो गाउँको लागि बस।
सही बात हो दिपक, एकदम सही बात
यदि एउटा युवा उछुटियो भने नि त्यसको कहाँ हुन्छ के हुन्छ भन्ने कुरा त थाहा छैन।
हो। हो सही हो।
तर सच्चै हो कि हजुर टिचर हुनु होला अथवा म विद्यार्थी हुँला, तपाईँले पढाउनु होला, मैले शिक्षा लिउँ होइन, यसमा केही न केही ज्ञान त हुन्छ नि, ज्ञानै त हो नि। तपाईँले अब गाउँबाट गाउँको अब युवाहरू अब बुढाबुढी भइसक्यो भने त गाउँको युवाहरूले गर्नु पऱ्यो कि परेन?
पऱ्यो दिपक, सही हो। हामीले नगरे कसले गर्ने होइन दिपक?
त्यही हो,
सँगै मिलौँ, सँगै समाजसेवा गरौँ, गाउँ बनाऊँ होइन दिपक?
सही कुरा त्यही हो। गाउँकै नाम हो, बजेट सजेट त्यही हो मेरो यथार्थ भने।
सही हो।